आज हरितालिका तीज, नारीहरू महादेवको पूजाआजा गर्दै मनाउँदै। उमेर हदका कारण अवकाश रोक्न सर्वोच्चले दिएन अन्तरिम आदेश। निजामती कर्मचारीको एकमात्रै ट्रेड युनियन राख्न सांसदहरूको माग। एमाले नेताहरू पुगे प्रचण्डलाई भेट्न। पीडित केन्द्रित भएर संक्रमणकालीन न्याय दिलाउन माग। सिधाकुरा.com विरुद्धको मुद्दामा हिजो हुने भनेको फैसला सर्यो, अर्को मिति अनिश्चित। संविधान दिवस 492 जनालाई दिइँदैछ आम माफी। कर्तव्य ज्यानमा सजाय खेपिरहेका कतिजनालाई आम माफी दिइँदैछ। मृतकका परिवारबाट लिएको थियो लिखित सहमति। सांसदहरूले मागे आफ्ना पिएहरूका लागि दशैं भत्ता। चाडपर्व लक्षित सहुलियत पसल 7 असोजदेखि सञ्चालन हुने। चेक अनादर मुद्दाबारे संसदीय समितिमा बहस, सांसदहरूको भनाई 30 दिनको म्याद नराखौं। युएईमा आम माफी, अवैध बसेका नेपालीहरूले लाभ लिन सक्ने। अभिभावकको अनुमतिमा छात्रवृत्ति पाएका विद्यार्थीहरूलाई रुस पठाउने तयारी। अस्पतालका सबै सेवा प्रवाहलाई प्रभावकारी बनाउन संसदीय समितिको निर्देशन। संघीय निजामती सम्बन्धी विधेयकको संसदीय समितिमा छलफल सुरु, छिटो पारित गर्नुपर्नेमा जोड। घरेलु काममा राखिएकी किशोरी माथि 3 वर्षदेखि करडी आरोपमा 54 वर्षीय घरबेटी पक्राउ। प्रकाश तामाङको घर बनाउन सुरु, सांसद सुदन किराँतीले गरे अगुवाई। युट्युब ट्रेन्डिङको शीर्ष स्थान कब्जा, हेर्ने कथाको च्यानलमा 4 लाख सब्सक्राइबर थपिए। भैरवा र पोखरामा उडान भर्न चाइना साउदर्न एयरलाइन्स सकारात्मक। यसपालि दशैं तिहारमा राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण नगर्ने, नयाँको सट्टामा किन दिन लागि सुकिला नोट? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। बाढी प्रभावित आयोजनाको माग पूरा गर्न ऊर्जा उत्पादकहरूको आग्रह। 3.5 करोडमा बिक्यो नेपाल प्रिमियर लिगको एउटै फ्रेन्चाइजी। पोखराको फ्रेन्चाइजीको मूल्य 3 करोड 57 लाख। 8वटा टिमको को को भए मालिक, आजको समाचारमा हेर्नुहोस्। महिला लिगमा कोशीको लगातार दोस्रो जित। सेयर बजारको परिसूचकसँगै कारोबार घट्यो। क्यानाडा सरकारलाई वामपन्थी दलको समर्थन फिर्ता। प्रधानमन्त्री जस्टिन ट्रुडोको सरकार सङ्कटमा। टर्की प्रहरीद्वारा लागु औषध तस्करीको आरोपमा 227 जना संदिग्ध पक्राउ। यस वर्ष बालोन डिओर अवार्डको 30 जनाको सूचीमा मेसी र रोनाल्डो दुवै परेनन्। रुसी राष्ट्रपतिको भनाई, युक्रेनसँग वार्ता गर्न रुस तयार छ। आगामी 3 वर्षमा अफ्रिकाका लागि 50 अर्ब डलर दिने चिनिया राष्ट्रपतिको बाचा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मृगौला खराब हुँदा कस्ता कस्ता लक्षण देखिन्छन्, कस्तो व्यक्तिको मृगौला फेल हुने जोखिम हुन्छ, मृगौला रोग लागिहालेमा के गर्ने, सँगै मृगौला स्वस्थ राख्न कस्तो खानपान गर्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 21 गते शुक्रबार, इस्वीसम्म 2024 सेप्टेम्बर 6 तारिक। आज भदौ शुक्ल तृतीया तिथि, आज हरितालिका तीज। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको हरितालिका तीज सम्बन्धी प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरू देवाधिदेव महादेवको पूजा आराधना गरी मनाउँदैछन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। सखी पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाका दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीहरूको मत रहेको छ। संस्कृत भाषामा हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ। हरितालिका तीजका सन्दर्भमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने बुझिन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गर्दछन्। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइ छ। निराहार, जलाहार र फलाहार गरी व्रतका तीन किसिम रहेको बताउँदै उहाँले सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत बस्नु उत्तम हुने बताउनुहुन्छ। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी जस्ता फलाहार गरेर पनि व्रत बस्न सक्ने गौतमले बताउनुभयो। त्यस्तै आज हरितालिका तीजको अवसरमा पशुपति दर्शनका लागि बिहानैदेखि चारवटै ढोका खुल्ला गरिएको छ।
नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल घ्यावलीसहित 5 जनाले उमेर हदका कारण हुने अवकाश रोक्न माग गर्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। बिहिबार न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले दुवै पक्षको बहसपछि अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सर्वोच्चले अन्तरिम आदेश नदिएसँगै नेपाल प्रहरीमा उमेर हदका कारण हुने अवकाश तत्काल नरोकिने भएको छ। एआइजी ग्यावली यही भदौ 26 गते उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। त्यस्तै डिआइजीहरू यज्ञ विनोद पोखरेल, राजेशनाथ बास्तोला, केदार ढकाल पनि 30 वर्ष सेवा अवधि नपुग्दै अवकाश हुनुहुने भएको छ। यसअघि सर्वोच्चले नै 3 वर्ष सेवा अवधिका कारण हुने अवकाश रोक्न पनि अस्वीकार गरेको थियो। सुरुमा एकल इजलासले 30 वर्ष हटाउन अन्तरिम आदेश दिए पनि पछि संयुक्त इजलासले त्यसलाई बदर गरेको थियो। सांसदहरूले निजामती कर्मचारीमा एउटा मात्रै ट्रेड युनियन राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको छलफलमा सांसदहरूले सरकारी कर्मचारीको एउटा मात्रै ट्रेड युनियन उपयुक्त हुने बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले ट्रेड युनियनको अधिकारको विषयमा फरक फरक धारणा समितिमा रहेको स्मरण गर्नुभयो। कोही ट्रेड युनियन राख्ने हुँदैन भन्ने, कोही एउटा मात्रै आधिकारिक ट्रेड युनियन राख्नुपर्छ भन्ने, कोही अहिले भएकै व्यवस्थाले निरन्तरता पाउनुपर्ने भन्ने रहेको उहाँले बताउनुभयो। आफू व्यक्तिगत रूपमा पनि एउटा मात्रै ट्रेड युनियन भए पुग्छ भन्ने पक्षमा रहेको सांसद पन्तले बताउनुभयो। ट्रेड युनियनका विषयमा प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति गर्नुपर्ने उहाँको प्रस्ताव छ। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले राजनीतिक दलको भातृ सङ्गठनकै रूपमा कर्मचारीको सङ्गठन रहने विषय सुधार गर्नुपर्ने बताउनुभयो। दलै पिच्छेका कर्मचारी सङ्गठन हुँदा समस्या भएको छ। अहिलेसम्मको अनुभवका आधारमा अब सुधार गर्नुपर्छ। पेसागत हकहितका लागि एउटा साझा सङ्गठन रहने विषयमा सहमति जुटाउन सक्दा राम्रो हुन्छ उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसकी सांसद सरिता प्रसाईले पनि एउटा मात्रै आधिकारिक सङ्गठन रहनु उचित हुने बताउनुभयो। दलै पिच्छे ट्रेड युनियन छन्, गला किचेको त्यो ट्रेड युनियनलाई के गर्ने हो, छलफल गरौँ उहाँले भन्नुभयो। प्रस्तावित विधेयकको दफा 131मा ट्रेड युनियन सम्बन्धी व्यवस्था छ, जहाँ कर्मचारीहरूको जति पनि ट्रेड युनियन रहन सक्ने प्रावधान छ। नेकपा एमालेका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको नेतृत्वमा काठमाडौँ जिल्लाका नेताहरूले पूर्व प्रधानमन्त्री प्रचण्डसँग भेट गरेका हुन्। उपत्यकाका नदी किनारका जमिनबारे सर्वोच्च अदालतले गरेको आदेश र काठमाडौँका मेयरले जारी गरेको सूचनाबारे अध्यक्ष प्रचण्डसँग कुरा गरिएको भट्टराईले जनाउनु भएको छ। भेटपछि भट्टराईले सरकार भ्याकेटमा जाँदा आफ्नो दलको समर्थन रहने प्रचण्डले बताएको उल्लेख गर्नुभएको छ। यसअघि भट्टराई सहितका नेताले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि यही विषयमा भेटेर छलफल गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग द्वन्द्व पीडित सङ्घले सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी नियुक्ति गर्दा पीडित केन्द्रित भावनालाई समेट्न माग गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै सङ्घले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्दा राजनीतिक आधारमा नभई पीडितका भावनालाई निष्पक्ष रूपमा प्राथमिकता दिन सक्ने व्यक्तिलाई महत्त्व दिन आग्रह गरेको छ। सो सम्बन्धी कानुन संसदबाट पारित भई यही भदौ 15 गते राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। सङ्घकी अध्यक्ष हिमाकुमारी घरती नेतृत्वको प्रतिनिधिमण्डलले दिएको ज्ञापन पत्रमा 2063 सालमा अन्तरिम राहतका लागि सरकारबाट घोषणा गरिएको प्रति पीडित 7,50,000 रुपियाँ मध्ये 1,50,000 रुपियाँका दरले मात्रै रकम प्राप्त भएकाले बाँकी रकम निकासाका लागि पनि स्मरण गराइएको छ। सिधाकुरा.com विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले बिहिबार पनि फैसला सुनाउन सकेन। बिहिबार निर्णय सुनाउने मिति तोकिएकोमा सर्वोच्च अदालतले निर्णय सुनाउने मिति सारेको भनी वेबसाइट मार्फत सूचना दिएको छ। सर्वोच्च अदालतले फैसला सुनाउने अर्को मिति तय गरिसकेको छैन। रङ्गेहात घुस सम्बन्धी मुद्दामा न्यायाधीशहरू बिचौलियाबाट प्रभावित भई फैसला गरेको र यसमा मिडिया सञ्चालकहरू पनि संलग्न रहेको भन्दै समाचार प्रकाशित भएपछि सिधा कुराका प्रकाशक, सम्पादक र अडियो रेकर्ड उपलब्ध गराउने राजकुमार तिमिल्सिना विरुद्ध अवहेलनाको निवेदन दर्ता भएको थियो। अवहेलना सम्बन्धी उक्त मुद्दा सर्वोच्च अदालतको 9 सदस्यीय बृहत पूर्ण इजलासले सुनवाई गरेको थियो। कर्तव्य ज्यान मुद्दामा जन्मकैद भएका थुप्रै संख्यामा कैदीहरू संविधान दिवसमा आम माफी पाएर थुनामुक्त हुँदैछन्। मृतकका परिवारको लिखित सहमति लिएर उनीहरूलाई छाड्न लागि हो। 2075 भदौ 1 अघिसम्म भएका कर्तव्य ज्यान घटनाका मुद्दामा जन्मकैद भएकाले पनि 40% कैद भुक्तान गरेपछि बाँकी कैद छुट पाएर थुनामुक्त हुने गरेका थिए। तर नेपालगञ्जका डन योगराज ढकाल रिगललाई कैद छुट दिएपछि परेको मुद्दामा सर्वोच्चले पीडितका आफन्तको सहमति लिएर मात्र कैद माफी मिना गर्न सक्ने आदेश गरेको थियो। कारागार व्यवस्थापन विभागले मंगलबार कैद सजाय छुटको सिफारिसका लागि निकालेको 492 जना कैदीको सूचीमा केही कर्तव्य ज्यानका कसुरदार पनि छन्। जन्मकैद भएका कैलालीको टिकापुरका खोजराम चौधरी र अङ्कित चौधरी 47.99% सजाय भुक्तान गरेको भन्दै बाँकी कैद छुटका लागि सिफारिस हुँदैछ। एउटै मुद्दाका दुवैलाई मृतककै श्रीमतीले कैद छुटका लागि सहमति दिएका छन्। जन्मकैद भएर 41.49% सजाय काटेका कञ्चनपुरका यज्ञराज विक पनि मृतककी श्रीमतीको सहमतिपछि कैद छुटका लागि सिफारिस हुँदैछन्। 40.47% सजाय काटेका जन्मकैदका कैदी कञ्चनपुरका चन्द्रबहादुर ठकुल्ला मृतकका छोराको सहमतिपछि सिफारिस हुने क्रममा छन्। जन्मकैद भएर 16 वर्ष जेल भइसकेका कञ्चनपुरकै टेकराज जोशी पनि मृतकको श्रीमतीले सहमति दिएकाले बाँकी कैद छुटका लागि सिफारिस हुने तयारीमा छन्। कैद माफी मिनामा रहेका 492 जना मध्ये 89 जना कर्तव्य ज्यानको कसुरका कसुरदार छन्, जसमध्ये धेरैले जन्मकैद पाएर सजाय काटिरहेका थिए। सरकारले नियमावली संशोधनपछि ज्यान सम्बन्धी कसुरका कैदका हकमा पीडितका आफन्तको सहमति लिएर मात्र उनीहरूलाई माफी मिनाका लागि सिफारिस गरेको छ। संशोधित नियमावली अनुसार ज्यान सम्बन्धी कसुरको हकमा पीडित आफै वा निजको पति, पत्नी, बुबा आमा, छोरा छोरी, बाजे वा बजैले सहमति दिनुपर्ने भनिएको छ। अहिलेको सूचीमा यसरी सहमति दिने धेरैमा मृतकका श्रीमती छन्। केहीमा छोराछोरीले पनि सहमति दिएका छन्। गत असार 9 गते निकालिएको 620 जनाको सूचीमा 27 जना कर्तव्य ज्यान मुद्दाका कसुरदार थिए। सवारी ज्यान, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग जस्ता ज्यान सम्बन्धी कसुरमा पीडित वा पीडितका आफन्तको सहमति लिनुपर्ने हो। 2075 भदौ 1 पछि भएका कुनै पनि घटनामा जन्मकैद भएकालाई कैद छुट वा माफी मिना गर्न मिल्दैन। कारागार व्यवस्थापन विभागले उजुरीको म्याद सकिएपछि छानबिन गरेर अन्तिम सूची गृह मन्त्रालयमा पठाउँछ। गृहले सिफारिसका लागि मन्त्रिपरिषदमा लैजान्छ। मन्त्रिपरिषद बैठकले सिफारिस गर्ने निर्णय गरेपछि अन्तिम निर्णय तथा स्वीकृति राष्ट्रपतिले गर्नुपर्छ। वर्षमा 4 पटकसम्म कैद माफी मिनाका लागि राष्ट्रपतिलाई सिफारिस गर्न सकिने व्यवस्था छ। हाल गणतन्त्र दिवस, संविधान दिवस, प्रजातन्त्र दिवस लगायतका अवसरमा कैदीलाई सजाय माफी दिइने गरिएको छ। प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूले सांसदहरूका स्वकीय सचिव पीएलाई पनि दशैं र महँगी भत्ता दिन आग्रह गरेका छन्। उनीहरूले बिहिबार सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेलाई भेटेर ध्यानाकर्षण गराएका हुन्। भेटमा सहभागी नेताहरूले सांसदहरूका लागि नभए पनि पिए र ड्राइभरका लागि दशैं भत्ता दिनुपर्ने बताएका छन्। महासचिव पाण्डेले औपचारिक रूपमा माग भएर आए आफूले अर्थ मन्त्रालय पठाइदिने जवाब दिनुभयो। सङ्घीय संसद सचिवालयसँग बजेट नरहेको उल्लेख गर्दै उहाँले यो विषयमा अर्थ मन्त्रालयले बजेट व्यवस्था गर्नुपर्ने र आवश्यक निर्णय मन्त्रिपरिषदले गर्नुपर्ने सुझाएको संसदका एक अधिकारीले जानकारी दिए। संसद सचिवालयका अनुसार सांसदका पिए र ड्राइभरका लागि दशैं भत्ता र महँगी भत्ता दिने कानुनी व्यवस्था छैन। 2077 सालसम्म सांसदहरूले दशैं भत्ता पाउने गरेका थिए। कोभिड-19को महामारीको समयमा सांसदहरूले दशैं भत्ता लिएको भनेर सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसबेला सांसदहरूले लिइसकेको दशैं भत्ता फिर्ता गरेका थिए। त्यसयता सांसदहरूले दशैं भत्ता पाउन छाडेका छन्। त्यसभन्दा अगाडिसम्म सांसदहरूले मन्त्रिपरिषदको निर्णयका आधारमा दशैं भत्ता पाएका थिए। रोकिएपछि फेरि मन्त्रिपरिषदले निर्णय नगरेको र त्यस सम्बन्धी कानुनी व्यवस्था नभएकाले सांसदहरूले दशैं भत्ता नपाएको संसद सचिवालयका अधिकारीहरूको भनाइ छ। सरकारले चाडपर्व लक्षित सहुलियत पसल असोज पहिलो सातादेखि सञ्चालन गर्ने भएको छ। 7 असोजदेखि छुटसहित सहुलियत पसल सञ्चालन गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यले जानकारी दिनुभयो। सरकारले बजेटमा सहुलियत पसलका लागि 3 करोड बजेट विनियोजन गरेको छ। चाडपर्वमा बजार मूल्यलाई नियन्त्रण गर्न र सन्दर्भ मूल्य निर्धारण गर्न भन्दै सरकारले सहुलियतपूर्ण पसल सञ्चालन गर्दै आएको छ। चाडपर्वको समयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थान मार्फत सहुलियत पसल सञ्चालन हुँदै आएको छ। कम्पनीका अनुसार सहुलियत पसल सञ्चालनमा आएपछि सबै थरी चामलको मूल्य प्रति केजी 5 रुपियाँ छुट हुनेछ। कम्पनीले हालै गरेको बजार विश्लेषणमा चामलको मूल्य बजारमा भन्दा सस्तो छ। त्यसमा पनि सहुलियत पसल सञ्चालन भएपछि थप 5 रुपियाँ छुट दिन्छौँ। कम्पनीका एक अधिकृतको भनाइ छ। कर्णाली प्रदेश बाहेक दालजन्य वस्तुमा प्रति केजी 5 रुपियाँ छुट दिन्छौँ। कर्णालीको रैथाने बालीमा प्रति केजी 7 रुपियाँ, तेलमा प्रति लिटर 7 रुपियाँ र घिउ पनि प्रति केजी 7 रुपियाँ छुटमा बिक्री हुने कम्पनीले जनाएको छ। खसी बोका र च्याङ्राको बिक्री मूल्य भने खरिदपछि मात्रै निर्धारण हुने कम्पनीले जनाएको छ। प्रति केजी 10 रुपियाँ छुटसहित खसी बोका च्याङ्रा उपलब्ध गराउने कम्पनीले जनाएको छ। खसी बोक्रा र च्याङ्राको बिक्री मूल्य बजार मूल्यभन्दा सस्तो नै हुन्छ। कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले भन्नुभयो, च्याङ्रा करिब 300 र खसी बोका 1500 ल्याउने तयारी छ। बजारमा माग धेरै हुने अवस्था देखिएमा पनि सङ्ख्या केही बढ्न सक्छ। गत वर्ष बिक्री हुन गाह्रो परेकाले यस वर्ष केही घटाएर ल्याउन लागि उहाँले बताउनुभयो। कम्पनीले गत वर्ष च्याङ्रा 500 र खसी बोका 1600 भन्दा धेरै ल्याएको थियो। च्याङ्रा मुस्ताङबाट र खसी बोका हेटौँडा र दाङबाट ल्याउने तयारी भएको उहाँले बताउनुभयो। त्यस्तै चिनीमा प्रति केजी 5 रुपियाँ छुट दिने भएको छ। देशभरिका 42 जिल्लाका विभिन्न 61 स्थानमा सहुलियत पसल सञ्चालन हुने कम्पनीले जनाएको छ। जसमध्ये उपत्यकाका 4 स्थानमा सहुलियत पसल सञ्चालन हुनेछ। काठमाडौँ उपत्यकामा पालिकाहरूको समन्वयन र आउटलेटहरूको सहजीकरण भएमा सहुलियत पसल थप गर्न सकिने उहाँले जानकारी दिनुभयो। कम्पनीका अनुसार यस्तो सहुलियत पसल फागु पूर्णिमासम्म सञ्चालन हुनेछ।
ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा चेक अनादर केसमा 30 दिनको म्याद राख्न नहुनेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 माथि भएको दफावार छलफलमा बोल्दै अधिकांश सांसदहरूले यस्तो माग राखेका हुन्। सांसदहरूले चेक अनादर मुद्दाको लागि 30 दिनको म्याद राख्न जरुरी नभएको भन्दै तत्काल अदालत वा प्रहरीमा मुद्दा दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। उनीहरूले सरकारले कानुन बनाउँदा गल्ती गर्नेलाई सहजीकरण हुने भन्दा पनि पीडितको हितको लागि कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। तर पूर्व अर्थमन्त्रीहरूले भने सरकारले सबै मुद्दालाई फौजदारी मुद्दामा जेल हाल्ने काम मात्रै भएकाले मेलमिलापको विकल्पका लागि 30 दिनको म्याद राख्नु जायज रहेको पनि बताए। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पैसा नभएको ब्याङ्क खाताको चेक दिनु भनेको फल्ट गरेको ठहर हुने बताउनुभयो। उहाँले 30 दिनको सूचना दिने व्यवस्था राख्न नहुने भन्दै अदालत जाँदा समेत मुद्दा फैसला हुन लामो समय लाग्ने पनि बताउनुभयो। कानुन बनाउँदा अपराध नहोस् भन्नका लागि कानुन बनाउनु पर्ने भन्दै अपराधीलाई सहजीकरणका लागि कानुन बनाउन नहुने उहाँको भनाइ थियो। चेक अनादरको अपराधमा सिधा कारबाही र मुद्दा चल्ने गरी कानुन बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डम्डुल लामाले पैसा नभएको ब्याङ्कको चेक काटेर चेक अनादर गर्नेलाई 30 दिनको म्याद नराखी सिधै कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी कानुन पीडितको हित र अपराध नियन्त्रण गर्ने गरी बनाउन आवश्यक रहेको बताउनुभयो। कानुनलाई कडाभन्दा कडा बनाउँदा मात्रै ब्याङ्किङ अपराधहरू रोकिने उहाँको दावी थियो। नेकपा एमालेकी सांसद जुली कुमारी महतोले पनि चेक अनादर अपराधमा पीडितले मुद्दा हाल्न 30 दिनको म्याद राख्न नहुने बताउनुभयो। उहाँले अझ त्यस्तो अपराध गर्नेलाई मुद्दाभन्दा पनि सिधा कारबाही हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। मुद्दामा जाँदा पनि चेक अनादर मुद्दा 5 वर्षसम्म फैसला नभएको अवस्था रहेको भन्दै 30 दिनको म्याद दिन नहुने उहाँको भनाइ थियो। पूर्व अर्थमन्त्री वर्षमान पुनले भने पछिल्लो समय चेक अनादरका केसहरू वृद्धि हुँदै गएको बताउनुभयो। उहाँले ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक चेक काट्नेलाई सहजीकरण हुने तरिकाले आएको बताउनुभयो। उहाँले 30 दिनको म्याद राख्दा चेक दिएर पैसा दिन सक्छ भन्ने गरी व्यवस्था गरिएको देखिएको भन्दै विधेयकले आर्थिक कारोबारलाई सकेसम्म मेलमिलापको बाटोमा जानु ठिक भएको बताउनुभयो। चेक अनादर हुने बित्तिकै अदालत जाँदा पैसा पाउनुपर्ने मानिसले समेत नपाएको अवस्था रहेको बैठकमा पुनले सुनाउनुभयो। नेपाली कङ्ग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक रकम प्राप्त गर्नुपर्ने व्यक्तिले पाउनुपर्ने रकम प्राप्त गर्ने सुनिश्चित गर्नु राज्यको दायित्व भएको बताउनुभयो। उहाँले चेक अनादरको विवाद मिलानका लागि एक महिनाको समय ठूलो नभएको बताउनुभयो। साथै उहाँले ब्याङ्कको चेक जम्मा भएको एक महिना म्याद राख्नु ठिक हुने बताउनुभयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि चेक अनादर गर्ने प्रवृत्ति रोक्ने गरी कानुन बन्नुपर्ने बताउनुभयो। उहाँले कानुन कार्यान्वयनका लागि सहजीकरण हुने गरी कानुन बनाउनु पर्ने बताउनुभयो। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी कानुनलाई व्यवहारिक र चेक अनादर हुने अवस्था सिर्जना नहुने विषयमा कानुन बनाउँदा ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो। युएई सरकारले 2 महिनाको भिसा आममाफी कार्यक्रम ल्याएको छ। युएईले सुरु गरेको आममाफी 2024बाट त्यहाँ अवैध रूपमा बसेका नेपालीहरूले लाभ लिन सक्नेछन्। गत 1 सेप्टेम्बरदेखि लागू भएको यो कार्यक्रम 30 अक्टोबरसम्म चल्नेछ। भिसा अवधि पार गरेर अवैध रूपमा बसिरहेका विदेशी श्रमिक र पर्यटकलाई घर फर्किने अवसर दिन युएईले आममाफी घोषणा गरेको हो। भिसा पाए पनि युएईको अध्यागमन नियम उल्लङ्घन गरेकाले पनि आममाफी पाउनेछन्। उनीहरूको आवश्यक स्थिति नियमित गर्न र दण्ड नदिई आफ्नो देश फर्किन सक्ने अवसर दिएको हो। कानुनी र सुरक्षित रूपमा उनीहरूको समस्या समाधान गर्न र सम्भावित जरिवाना वा जेल सजायबाट बच्न मद्दत गर्ने यो कार्यक्रमको उद्देश्य रहेको छ। आममाफीले म्याद सकिएको कागजात लिएर बसेकालाई आफ्नो स्ट्याटस परिवर्तन गरेर त्यहीँ रहन वा जरिवाना तिरेर स्वदेश फर्किन सहज हुनेछ। युएईमा रहनका लागि भने जब अफर लेटर आवश्यक पर्नेछ। भिसाको म्याद सकिएपछि गैरकानुनी रूपमा बसेका, भ्रमण भिसाको वैधताभन्दा बाहिर बसेका र आमा बुबाले रेसिडेन्सीको लागि आवेदन नदिई युएईमा जन्मेका बच्चाहरूले यो सुविधा पाउनेछन्। यसबाहेक रोजगारदाताबाट भागेर बसेकाहरूले पनि आम माफी पाउनेछन्। गैरकानुनी रूपमा युएई प्रवेश गरेका व्यक्तिहरूले यो माफीका लागि आवेदन दिन सक्ने छैनन्। नियम उल्लङ्घन गर्ने तोकिए अनुसार व्यक्तिहरूका लागि देशमा आफ्नो स्थिति परिवर्तन गर्ने मौका हो। सङ्घीय प्राधिकरणको पहिचान, नागरिकता, भन्सार र बन्दरगाह सुरक्षाका प्रमुख मेजर जनरल सुहेल सईद अल खैलीले भनेका छन्। यो पहलले देशभित्रको मानवाधिकारको अवस्थालाई सुध्राउन सघाउनेछ। युएईमा बसेका मानिसहरूले उनीहरूको अधिकार पाउने, देशबाट सुरक्षित रूपमा बाहिर निस्कने वा काम गर्ने र स्ट्याटस फेरेर युएईमा सभ्य रूपमा बस्न पाउने अवस्था बन्ने उनको तर्क छ। आममाफीका लागि युएईमा आफ्नो भिसा भएको इमिरेट्सभित्रका अध्यागमन कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। अबुधाबी र दुबईको भिसा भएकाले तोकिएका कार्यालयमा अन्य इमिरेट्सको हकमा आइसिपी सर्भिस सेन्टरहरूमा आवेदन दिन सक्नेछन्। यस्ता सेवा केन्द्रहरू माफी अवधिमा दैनिक बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालन हुनेछ। एक्जिट पास प्राप्त गर्न र देश छाड्नेलाई भविष्यमा युएई फर्किन अयोग्य नरहने गरी प्रतिबन्धको सूची।
नराख्ने युएई सरकारले बताएको छ। भिसा स्थिति परिवर्तन गर्न वा एक्जिट इजाजत प्राप्त गर्न कुनै शुल्क नलाग्ने व्यवस्था समेत छ। गैरकानुनी रूपमा देशमा बस्दा पहिले लागेका जरिवाना समेत माफ गरिनेछ। देश फर्किनका लागि सरकारले 14 दिनको समय दिनेछ। यो अवधिमा देश नछाडेमा फेरि पुरानै नियमअनुसार सबै जरिवाना लाग्नेछ। युएई स्थित नेपाली दूतावासले आम माफी प्रक्रियामा सहभागी हुन चाहनेलाई पासपोर्ट नभएमा निशुल्क रूपमा एकतर्फी यात्रा अनुमति पत्र दिने व्यवस्था गरेको छ। यसरी नेपाल फर्किँदा हवाई टिकट भने आफैले किन्नुपर्नेछ। नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा दीपक राज जोशी छनौट हुनुभएको छ। जोशीलाई पर्यटन बोर्ड सञ्चालक समितिको बिहिबार बसेको बैठकले सीईओ नियुक्त गरेको हो। खुल्ला प्रतिस्पर्धामा सहभागी 20 प्रतिस्पर्धीबाट जोशी सीईओ छनौट हुनुभएको हो। 20 मध्ये निवर्तमान सीईओ धनञ्जय रेग्मी, ज्ञानेश्वर महतो र जोशी अन्तिम प्रतिस्पर्धामा रहनुभएको थियो। जोशीले रेग्मी सीईओ हुनुभन्दा अघि एक कार्यकाल सीईओको जिम्मेवारी पूरा गर्नुभएको थियो। जोशी 4 वर्षका लागि सीईओ नियुक्त भएको बोर्ड सञ्चालक समितिका एक अधिकारीले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव इन्दु घिमिरेको संयोजकत्वमा गठित 3 सदस्यीय छनौट समितिले जोशीको नाम दोस्रो नम्बरमा सिफारिस गरेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले छात्रवृत्तिमा अध्ययनका लागि रुस जान लागेका विद्यार्थीलाई अभिभावकको अनुमतिमा मात्र जान दिने बताउनु भएको छ। मन्त्रालयमा रुसमा छात्रवृत्तिका लागि जान लागेका विद्यार्थी तथा अभिभावकसँगको छलफलमा उहाँले अभिभावकले आफ्नो छोराछोरी जानका लागि मन्त्रालयमा लिखित अनुमति र प्रतिबद्धता जनाए मात्र पठाउन सकिने बताउनु भएको छ। अहिले रुस र युक्रेनको युद्ध चलिरहेको छ। यस्तो अवस्थामा अभिभावकले मन्त्रालयसँग आफ्ना छोराछोरी जानका लागि अध्ययन अनुमति पत्र माग्न आउनुहुन्छ भने हामी प्रतिबद्धता जनाएर पठाउन तयार छौँ। उहाँले भन्नुभयो, दुई देशबीच युद्ध चलिरहेको बेला हामीले अध्ययन अनुमति पत्र दिन सकेका थिएनौँ। परराष्ट्र मन्त्रालयले पनि जानका लागि स्वीकृति दिएपछि विद्यार्थीलाई अभिभावकको सहमतिमा पठाउँछौँ। मन्त्रालयले ती विद्यार्थी पढ्न जाने ठाउँको स्थितिबारे परराष्ट्र मन्त्रालयसँग बुझेर मात्र अध्ययन अनुमति पत्र दिन लागेको हो। मन्त्री भट्टराईले विदेशभन्दा नेपालकै विश्वविद्यालयको शिक्षा सुधार गर्न आफू लागि परेको उल्लेख गर्नुभयो। उहाँले 13वटा विश्वविद्यालयको एउटै शैक्षिक पात्र बनाएर समयमा भर्ना, पढाइ र परीक्षाफल प्रकाशित गर्न थालेको जानकारी दिनुभयो। शिक्षा सचिव डाक्टर दीपक काफ्लेले रुसको 12 ठाउँमा 40 जना विद्यार्थी चिकित्सा शास्त्र, इन्जिनियरिङ लगायत विभिन्न विषयमा छात्रवृत्तिमा अध्ययन गर्न जान लागेको जानकारी दिनुभयो। उहाँले रुस स्थित नेपाली दूतावासले पनि ती विद्यार्थी पढ्न जाने ठाउँ सुरक्षित रहेकाले मन्त्रालयले अध्ययन अनुमति पत्र दिने प्रक्रिया अगाडि बढाउन सकिने जानकारी दिएको बताउनुभयो। छलफलमा अभिभावक गङ्गा भण्डारीले रुसमा छोरीले चिकित्सा शास्त्र स्नातक तह एमबीबीएसमा छात्रवृत्तिमा नाम निकालेको हुनाले मन्त्रालयले अध्ययन अनुमति पत्र दिनुपर्ने बताउनुभयो। उहाँले रुस युक्रेनको युद्धले छोरी पढ्ने विश्वविद्यालय भएको ठाउँमा प्रभाव नपर्ने भएकाले अध्ययन अनुमति पत्र दिन आग्रह गर्नुभयो। उहाँकी छोरी संस्कृति भण्डारी मस्को स्थित पिपुल्स फ्रेन्डसिप विश्वविद्यालयमा एमबीबीएसका लागि जान लाग्नु भएको हो। उक्त विश्वविद्यालयमा चिने जानेका धेरै दाई दिदीहरू हुनुहुन्छ। उहाँहरूले मस्कोमा युद्धको कुनै डर छैन, आउनुहोस् भन्नुभएको छ। संस्कृति भण्डारीले भन्नुभयो, त्यसैले मन्त्रालयले हामीलाई चाँडोभन्दा चाँडो अध्ययन अनुमति पत्र दिएर छात्रवृत्तिमा अध्ययन गर्न स्वीकृति प्रदान गरोस्। रसिया सरकारले उपलब्ध गराएको छात्रवृत्तिमा परराष्ट्र मन्त्रालयले छनौट गरेपछि ती 40 जना विद्यार्थी रुस जान लागेका हुन्। ती विद्यार्थी 2 वर्षदेखि 6 वर्षसम्म चिकित्सा, इन्जिनियरिङ लगायत विषय अध्ययन गर्न जान लागेका हुन्। अर्का अभिभावक राम विनाश पुरीले छोराको छात्रवृत्तिमा नाम निकालेको हुनाले मन्त्रालयले अध्ययन अनुमति पत्र उपलब्ध गराएर रुस जाने वातावरण निर्माण गर्न अनुरोध गर्नुभयो। उहाँले युद्धको नाममा छोराछोरीले अध्ययन अनुमति पत्र रोक्न नहुने बताउनुभयो। उहाँका छोरा अरुण कुमार पुरी पनि एमबीबीएस अध्ययनका लागि छात्रवृत्तिमा जाने तयारीमा हुनुहुन्छ। छलफलमा सहभागी विद्यार्थी र अभिभावकले मन्त्रालयले अध्ययन अनुमति पत्र दिनुपर्ने बताएका छन्। रुस स्थित नेपाली दूतावासले पनि ती विद्यार्थी पढ्ने ठाउँ सुरक्षित रहेकाले अध्ययन अनुमति पत्र दिन आग्रह गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले अस्पतालको आकस्मिक लगायत सबै प्रकारका सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले अस्पतालको आकस्मिक लगायत सबै प्रकारका सेवा प्रवाहलाई प्रभावकारी बनाई आम नागरिकको सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकपछि समितिका सभापति अमरबहादुर थापाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई औषधिको गुणस्तर र सुनिश्चितताका लागि उत्पादन, बिक्री वितरण लगायतका कार्य नियमन गर्न र दर्ता नभएका पोषण परिपूरकहरूको जथाभावी बिक्री वितरण भइरहेको गुनासो आएकाले प्रभावकारी अनुगमन गरी नियमन गर्न निर्देशन दिनुभयो। त्यस्तै समितिले स्वास्थ्य बीमा योजनालाई व्यवस्थित गर्न स्वास्थ्य बीमा अन्तर्गत समावेश गरिएका तथा बिरामीका लागि आवश्यक सबै प्रकारका औषधिहरू अस्पतालको फार्मेसीबाटै सहज रूपमा प्राप्तिको सुनिश्चित गर्न निर्देशन दिनुभयो। आम नागरिकको सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चित गर्ने सम्बन्धमा समितिले विगतमा दिएका निर्देशनको कार्यान्वयन गरी सोको प्रगति विवरण 10 दिनभित्र समिति समक्ष उपलब्ध गराउन निर्देशन दिनुभयो। सभापति थापाले स्वास्थ्य मन्त्रालयबाट यस वर्ष एउटा पनि कानुन नआएको बताउनुभयो। शिक्षा र स्वास्थ्यमा सुधार नगरी देशको भविष्य बनाउन नसकिने उहाँको भनाइ थियो। सङ्घीय निजामती ऐनको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदीय समितिमा छलफल प्रारम्भ भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबारदेखि संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै सांसदहरूले संघीय निजामती सम्बन्धी विधेयक नहुँदा कर्मचारी व्यवस्थापनमा कठिनाई भएको भन्दै छिटोभन्दा छिटो पारित गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर चन्दा कार्कीले विधेयकमा तीन तहको कर्मचारीलाई व्यवस्थापन गर्ने सम्बन्धमा स्पष्ट रूपमा नआएको बताउनुभयो। उहाँले कर्मचारीहरू स्थानीय तह र प्रदेश तहको मातहतमा नहुँदा सम्बन्धित तहले काम लगाउन नसकेको अवस्था रहेको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले ट्रेड युनियनमा रहेका पदाधिकारीले आफ्नो कार्यालयमा हाजिर नगरी सेवा सुविधाहरू लिइरहेको भन्दै विधेयकले यस कुरालाई समेट्नुपर्ने बताउनुभयो। उहाँले कर्मचारीहरू सरुवालाई स्वीकारेर सम्बन्धित ठाउँमा नजाने प्रविधि रहेको भन्दै यो कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले प्रदेशलाई काम गर्ने अधिकार नदिएर प्रदेशहरू निकम्मा भए भन्ने भाष्य बनाइएको बताउनुभयो। उहाँले कर्मचारीको ठूलो संख्या प्रदेशमा नै रहेको भन्दै प्रदेश र स्थानीय तहलाई आवश्यक जनशक्ति दिनुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसकी सांसद सरिता प्रसाईले स्थानीय तहको कर्मचारीमा धेरै व्यथिति देखिएको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनुभयो। उहाँले दल नै पिक्सेका कर्मचारी ट्रेड युनियनहरू रहेकाले ट्रेड युनियनको सम्बन्धमा पनि आवश्यक छलफल गरी निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। डेङ्गुका कारण यस वर्षमा 4 जनाको ज्यान गएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सो जानकारी गराउनु भएको हो। मन्त्री पौडेलका अनुसार 6831 जनामा डेङ्गु संक्रमण भएको र 75 जिल्लामा फैलिएको छ। डेङ्गु नियन्त्रणका लागि सबै तहका सरकारसँग मिलेर संयमनात्मक ढङ्गका गतिविधिहरू अगाडि बढाइरहेको मन्त्री पौडेलले बताउनुभयो। त्यस्तै झाडा पखालाका कारण बाँके जिल्लाको नैरनापुर गाउँपालिकाको वडा नम्बर 3 मा 4 जनाको मृत्यु भएको र जसमा एकै परिवारका 3 जना रहेका छन्। सोको कारण पत्ता लगाउने काम भइरहेको स्वास्थ्य मन्त्री पौडेलले बताउनुभयो। जापानिज इन्सेफ्लाइटिस नयाँ प्रकोपका रूपमा नेपालमा भित्रिएको र जसबाट चितवन र कैलालीमा 3 जनाको मृत्यु भइसकेको उहाँले बताउनुभयो। उहाँले यो रोगको शङ्कास्पद केसको संख्या 627 रहेको बताउनुभयो। त्यस्तै 28 जनामा पुष्टि भइसकेको पनि मन्त्री पौडेलले जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवनको काम सकिन अझै 1.5 वर्ष लाग्ने देखिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। आगामी चैत 20 गतेसम्म निर्माण सकिसक्नुपर्ने सम्झौता रहेको भए पनि समय अवधिभित्रै सक्ने गरी काम हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। बिहिबार निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण अवलोकनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभामुख घिमिरेले 7 महिनाभित्रमा बाहिरको भौतिक पूर्वाधारसम्म बनाउन सके पनि भित्रका फिनिसिङका कुराहरू सम्पन्न गर्ने समय अवधि पछिका 7 महिना जति लाग्ने देखिएको उल्लेख गर्नुभयो। उहाँले अझै 1.5 वर्षभन्दा अगाडि नयाँ संसद भवनबाट काम गर्न सकिने अवस्था नरहेको भन्दै छिटो काम सम्पन्न गर्न आग्रह गर्नुभयो। निर्माणका लागि कुनै जटिलताहरू भए सरकारसँग छलफल गरी समाधान गर्न पनि उहाँले आग्रह गर्नुभयो। बालिका करणी आरोपमा कुलेश्वर आवास क्षेत्रबाट 54 वर्षीय पुरुष पक्राउ परेका छन्। किशोरले आफू जोखिममा रहेको सूचना दिएपछि अनुगमन टोलीले तयार पारेको प्रतिवेदनका आधारमा आरोप लागेका पुरुषलाई पक्राउ गरिएको हो। गएको 6 वर्षदेखि त्यही घरमा आफू घरेलु कामदारका रूपमा रहेको र गएको 3 वर्षदेखि आफूमाथि जबरजस्ती करणी गरिरहेको किशोरले बताएकी छन्। उनी अहिले 17 वर्षकी छन्। बालबालिकाको अवस्था अध्ययनका लागि महानगरपालिकाले सार्वजनिक यातायात क्षेत्र, होस्टलमा बसेका बाल श्रमिक र आफ्ना नातागोता बाहेक अन्य व्यक्तिसँग रहे बसेका बालबालिका सम्बन्धी जानकारी लिन परिचालन गरेका इन्टर्न विद्यार्थीले बालबालिकाको अवस्थाका विषयमा जानकारी लिने गरेका छन्। यसरी प्राप्त गरिएको जानकारी र संयुक्त अनुगमन टोलीले गरेको अनुगमनपछि तयार पारेको प्रतिवेदनले बालिकामाथि यौनजन्य दुर्व्यवहार भएको देखिएको जनाएको छ। प्रमुख सचिवालय सदस्य धीरज जोशीको भनाइ छ, यो प्रतिवेदन आफैमा जारी हो। हामीले बालिकाका अभिभावकलाई पनि बोलाएका छौँ। अब कारबाही प्रक्रिया अगाडि बढ्छ। आरोपित व्यक्तिलाई कालीमाटी प्रहरी वृत्तमा राखिएको छ। अहिलेसम्म जोखिममा रहेका 27 जना बालिका र 24 जना बालक गरी 51 जना बालबालिकालाई उद्धार गरिसकिएको छ, जसमध्ये 23 जनालाई अस्थायी संरक्षण गृहमा राखिएको छ। सुरक्षा, शिक्षा, दीक्षा तथा स्वास्थ्य उपचार सुनिश्चित गरेर बाँकीलाई पारिवारिक पुनर्मिलन गराइएको जोशीले बताउनुभयो। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको परिस्थितिमा पुनः एकपटक वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन जरुरी रहेको बताउनुभयो। उहाँले विगतमा एकता गरेर पनि रक्षा गर्न नसकिएको भन्दै राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवाललाई अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्रियताको सवाल धेरै पेचिलो भएको उल्लेख गर्दै सबै एकताबद्ध भई अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल नेपालीहरूको भएकाले नेपालीहरूले नै चलाउनु पर्ने बताउनुभयो। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले पुराना मानसिकता भएका कर्मचारीहरूका कारण सङ्घीयता कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ।
बिहिबार 21औं निजामती दिवसको अवसरमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भएको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घीयता कार्यान्वयनमा कर्मचारीको मानसिकताको कारणले पनि समस्या आएको उल्लेख गर्नुभयो। उहाँले सङ्घीयता कार्यान्वयन र राजनैतिक निर्णयलाई कार्यान्वयन गर्ने जिम्मेवारी निजामती कर्मचारीको भए पनि पूर्ण रूपमा कार्यान्वयन गर्न निजामती कर्मचारी चुकेको स्वीकार गर्नुभयो। मुख्य सचिव अर्यालले नयाँ व्यवस्था सङ्घीयता आयो तर पुराना मानसिकताका कर्मचारीका कारण सङ्घीयता कार्यान्वयनमा समस्या आएको भन्दै यो विषयमा छलफल गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। उहाँले अहिले रहेका प्रशासकहरू सरकारी सेवामा प्रवेश गरेको 30 वर्षसम्म एकात्मक शासन व्यवस्थामा रमाएर आएका बताउनुभयो। उहाँले मुलुकमा सङ्घीयता लागू भएपछि पनि धेरै कर्मचारीहरू काठमाडौँ छोडेर बाहिर जान नचाहेको बताउनुभयो। उहाँले प्रशासनिक पुनर्संरचना र सङ्घीय भावना बमोजिम कानुनले परिभाषित गरे पनि पुरानै कर्मचारी प्रशासनले कार्यान्वयन गर्नका लागि अप्ठ्यारो परेको बताउनुभयो। मुख्य सचिव अर्यालले अहिले सिंहदरबारभित्र मात्रै कर्मचारी देखिए पनि स्थानीय तहमा कर्मचारी नभएको जानकारी दिनुभयो। उहाँले अब सामान्य प्रशासन मन्त्रालयले कुनै पनि कर्मचारीलाई दरबन्दीभन्दा बढी नराख्न निर्देशन दिँदै दरबन्दीभन्दा बढी कर्मचारी राखेर तलब खुवाएको भए पनि असुल उपर गर्न आग्रह गर्नुभयो। उहाँले निजामती सेवा कानुन समस्या नभएको भन्दै कार्यान्वयनमा समस्या भएको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले समाजवाद उन्मुख नभइकन राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पुरा भएको आफ्नै मौलिकताको पुँजीवादी जनवादी क्रान्ति रहेको बताउनुभयो। उहाँले पुँजीवादी बाटोबाट राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको बताउनुभयो। उहाँले समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा बिन्दुमा पुग्नुपर्ने बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले जलवायु परिवर्तनबाट जलवायु सङ्कटको स्थितिमा पुगेको भन्दै यी मुद्दाहरू उठाउने कामको अगुवाई वामपन्थीहरूले गरेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको एकमात्र कारकहरू दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्था रहेको बताउनुभयो। उहाँले अहिले श्रमिकहरू झनै सङ्कटमा परिरहेको बताउनुभयो। रेडियो नेपालको कार्यकारी निर्देशकमा अमर those लामा नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले सञ्चार मन्त्रालयको प्रस्तावमा रेडियो प्रसार विकास समितिको कार्यकारी निर्देशक नियुक्त गरेको हो। मन्त्रालयका सहसचिव बाबुराम भण्डारीको अध्यक्षतामा गठित समितिले लामासहित अनिता गुरुङ र दीपक ग्यावलीको नाम सिफारिस गरेको थियो। सिफारिस भएका मध्ये लामालाई नियुक्त गरिएको हो। लामाले रेडियो नेपालमा 25 वर्ष सेवा गरेर स्वैच्छिक अवकाश लिनुभएको थियो। 2.5 वर्ष अघि वरिष्ठ कार्यक्रम अधिकृतबाट अनिवार्य अवकाश लिनुभएको थियो। लामा अहिले मदन भण्डारी फाउन्डेसनको केन्द्रीय सदस्य, मदन भण्डारी कलेजको पत्रकारिता विषयका प्राध्यापक र रेडियो श्वेत शार्दुलको कार्यकारी प्रमुख रहनु भएको छ। उहाँले 2.5 वर्ष अघि रेडियो नेपालमा 25 वर्ष सेवा गरी वरिष्ठ कार्यक्रम अधिकृतबाट सेवा अवकाश लिनुभएको थियो। युट्युब च्यानल हेर्ने कथाको हराएका वर्षहरूका पात्र प्रकाश तामाङका लागि घर निर्माण थालिएको छ। प्रकाशको घर बनाउन शिलान्यास गरिएसँगै निर्माण सुरु भएको भोजपुरको सडानन्द नगरपालिका 10 साम्पाङमा प्रकाशका लागि निर्माण गर्न लागि घरको बुधबार शिलान्यास गरिएको हो। पूर्व मन्त्री एवं सांसद सुदन किराँती र भूतपूर्व गोर्खा सैनिक सङ्घ गोसेका अध्यक्ष कृष्ण बहादुर राईसँगै प्रकाशका बुबा आमाले संयुक्त रूपमा नयाँ बन्ने घरको शिलान्यास गरेका छन्। गेसोका अध्यक्ष राईले आफ्नो पुर्ख्यौली 7 रोपनी जग्गा प्रकाशलाई घर निर्माण गर्न दिनुभएको छ। करिब 15 लाख मूल्य बराबरको जग्गामा प्रकाशका लागि नेकपा माओवादी केन्द्रको अगुवाईमा घर बन्न लागेको हो। उपलब्ध गराइएको जग्गामा माओवादी केन्द्र सडानन्द नगर कमिटिको अगुवाईमा 5 कोठे घर निर्माण गरिनेछ। घर निर्माण गर्न सांसद किराँतीको संयोजकत्वमा पार्टी कार्यकर्ताबाट श्रमदान तथा आर्थिक सहयोग जुटाइनेछ। लगभग 33 वर्ष हराउनुभएका 43 वर्षीय तामाङ गत शनिबार सडानन्द 10 साम्पाङको छाप्ले गाउँ स्थित बुबा आमासँग बस्दै गरेको घर पुग्नु भएको थियो। आगामी दिनमा बुबा आमासँगै बसेर खेती किसानी गर्ने उद्देश्य रहेको प्रकाशले बताउनु भएको छ। प्रकाशका लागि अहिले सहयोगी निकायबाट विभिन्न सहयोग हुँदै आएको छ। साथै उहाँको घरमा गएर सरकारी टोलीले प्रकाशको जन्म दर्ता र नागरिकता समेत बनाइदिएको छ। यता 35 वर्षदेखि परिवारसँग बिछोडिनुभएका प्रकाश तामाङको कथालाई 11 दिनमै युट्युबमा 1 करोड पटक हेरिएको छ। नेपालमा यस प्रकारको डकुमेन्ट्री फिल्मले 8 अङ्कमा भ्युज बटुलेको सम्भवतः पहिलो पटक हो। विद्या चापागाईको प्रस्तुति र कमल कुमारको लेखन निर्देशनमा निर्माण भएको एपिसोड गत 24 अगस्तमा अपलोड गरिएको थियो। सुरुको दिनमा औसत भ्यू पाए पनि दोस्रो दिनबाट फेसबुकमा भाइरल भएपछि भ्युज वात्तै बढेको थियो। धेरैले यो एपिसोड हेरेर रोएको भन्दै स्ट्याटस लेखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भिडियो सेयर गर्नुभएको थियो। भिडियो एक वर्ष अगाडि नै सुटिङ भइसकेर अहिले सार्वजनिक गरिएको हो। यतिका समयसम्म यसलाई अपलोड नगरिकन राखिएको विषयमा निर्माण पक्षले केही बताएको छैन। हेर्ने कथाले प्रकाशलाई परिवारसँग गत वर्ष नै पुनर्मिलन गराएको थियो। त्यसपछि आफ्नो कर्मभूमिमै फर्किनु भएको थियो। पुरानै कामलाई निरन्तरता दिनुभएको थियो। भिडियो युट्युबमा आइसकेपछि भने प्रकाशको जीवनमा नयाँ मोड आएको छ। उहाँ भाइरल म्यानमा परिणत हुनुभएको छ। उहाँलाई सहयोग गर्न खोज्नेको तछाड मछाड छ। केही युवतीहरू प्रकाशसँग बिहे गर्छु भन्दै भाइरल हुने प्रयासमा छन्।
यता हेर्ने कथालाई पनि निकै ठुलो माइलेज प्राप्त भएको छ। यो भिडियो आउनुभन्दा अगाडि हेर्ने कथाको युट्युब च्यानलमा 10 लाख सब्सक्राइबर थिए। 11 दिनमा 4 लाखभन्दा बढी सब्सक्राइबर थपिएका छन्। भ्युजको रफ्तार अझै पनि जारी रहेको हुँदा सब्सक्राइबरको ग्राफ अझै माथि उक्लिन सक्ने देखिन्छ। अहिले दैनिक औसत 10,000 सब्सक्राइबर थपिरहेका छन्। कार्यक्रमबाट निर्मातालाई आर्थिक रूपमा पनि फलिफाप भएको छ। यो आम्दानीमा विभिन्न तत्त्वहरूले प्रभाव पार्छ। लामो भिडियोहरू यदि दर्शकहरूले पुरै हेरे भने त्यसबाट आउने रकम पनि राम्रो हुन्छ। नेपाल बाहिरबाट धेरै भ्युज आउँदा डलर पनि धेरै आउँछ। प्रकाशको एपिसोड 1 घन्टा 10 मिनट लामो छ। दर्शक अन्त्यसम्म नै अडिएका छन्, त्यसैले यसले आकर्षक आम्दानी दिने निश्चित भएको हो। युट्युबमा राखिएको भिडियोबाट हुन सक्ने आम्दानीको आकलन गर्ने विभिन्न वेबसाइटहरू छन्। ती वेबसाइटहरूबाट हेर्दा यो एपिसोडले अनुमानित $20,000 अर्थात् करिब 27 लाख रुपियाँ आम्दानी गरिसकेको हुनुपर्छ। यस एपिसोड अहिले पनि युट्युबको नेपाल ट्रेन्डिङको शीर्ष स्थानमा रहेको छ। अझै धेरै दिनसम्म भिडियोले राम्रो भ्युज पाइरहने देखिन्छ। व्यक्ति हत्यामा संलग्न व्यक्ति 17 वर्षपछि पक्राउ परेका छन्। पक्राउ परेमा पर्साको बिन्दवासिनी गाउँपालिका 2 घर भएका 49 वर्षीय लक्ष्मण चौरासिया रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले वीरगञ्जबाट पक्राउ गरेको हो। चौरासिया सहित 4 जना व्यक्तिले 5 वैशाख 2064मा पर्साको साबिक बहुअर्बा गाविस 5 बस्ने ढोडा मुखिया बिनको गोली प्रहार गरी हत्या गरेको थियो। यो घटनाको सर्वोच्च अदालतले 24 कार्तिक 2069मा अन्तिम फैसला गर्दै कर्तव्य ज्यान मुद्दामा लक्ष्मणलाई सर्वस्वसहित जन्मकैदको सजाय ठहर गरेको थियो। उनलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको छ। एनसेलले आफ्नो एनसेल एपमा ग्राहकको आवश्यकतालाई ध्यानमा राखी अर्को नयाँ सुविधा थपेको छ। ग्राहकले अब यो एप मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र अर्थात् पुलिस रिपोर्ट लिनका लागि सजिलैसँग आवेदन दिन सक्नेछन्। यो सुविधाले अब एक महत्त्वपूर्ण सार्वजनिक सेवा सहजै यो एपबाट पनि लिन सकिने भएको छ। सधैँ अन प्रति कम्पनीको प्रतिबद्धता र ग्राहकको अनुभवलाई अझै अभिवृद्धि गर्दै लैजाने योजना अनुरूप एनसेलले पुलिस रिपोर्टका लागि आवेदन दर्ताको सुविधा आफ्नो एपमा थपेको। प्रयोगकर्ताले पुलिस रिपोर्टका लागि सिधै एप मार्फत आवेदन दिएर अनलाइनबाटै आफ्नो रिपोर्ट प्राप्त गर्न सक्नेछन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र चाइना साउदर्न एयरलाइन्सका प्रतिनिधिबीच भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान गर्ने विषयमा छलफल भएको छ। बिहिबार चाइना साउदर्न एयरलाइन्सका प्रतिनिधिले मन्त्री पाण्डेलाई भेटेर पोखरा र भैरवामा उडान भर्न आफूहरू उत्साहित रहेको बताएका छन्। 40वटा भन्दा बढी मुलुकमा सेवा दिँदै आएको चीनको एक नम्बर एयरलाइन्सको रूपमा रहेको चाइना साउदर्न एयरलाइन्सले नेपालमा समेत आफ्नो सेवा उत्कृष्ट रहेको दावी गरेको छ। चीनको गुन्जाउबाट हाल काठमाडौँमा नियमित रूपमा उडान गर्दै आएको उक्त एयरलाइन्सले पोखरा र भैरवा उडानका लागि मन्त्री पाण्डेले नीतिगत रूपमा गरेको सुधारको प्रशंसा गरेको थियो। तपाईँहरूको पर्यटकीय राजधानी पोखरा र भगवान गौतम बुद्धको स्थलगत भैरवा उडान भर्ने भन्ने कुरामा स्वागत गर्न चाहन्छु। यसले द्विपक्षीय हित आपसी सम्बन्ध विस्तारमा समेत फाइदा पुग्नेछ। तपाईँहरूको नियमित उडानले नेपाल र चीन दुवै मुलुकलाई फाइदा पुग्नेछ, मन्त्री पाण्डेले भन्नुभयो। नेपाल एयरलाइन्सले चाइना साउथ एयरलाइन्सबाट हवाई सुरक्षाबारे पनि लाभ लिने पाण्डेको भनाइ छ। उहाँले हवाई उडानका क्रममा नेपाली पक्षबाट केही कमजोरी भएको भए पनि सो बारेमा आफूलाई जानकारी गराउन अनुरोध गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कले यसपालि दशैं र तिहारका लागि नयाँ नोट वितरण नगर्ने बताएपछि यसबारे विभिन्न तर्क वितर्क सुरु भएको छ। राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्यका अनुसार यसपालि नयाँ नोटको सट्टा सुकिला नोट उपलब्ध गराउने निर्णय भएको छ। केन्द्रीय ब्याङ्कको निर्णयप्रति खास गरी सामाजिक सञ्जालमा कतिपयले असन्तुष्टि जनाएका छन् भने कतिपयले सकारात्मक कदम भनेका छन्। तर एक भूतपूर्व गभर्नरले राष्ट्र ब्याङ्कको पछिल्लो कदम अग्रगामी भएको प्रतिक्रिया दिनुभएको छ। नयाँको सट्टा सुकिला किन त? विगतमा केन्द्रीय ब्याङ्कले प्रमुख चाडबाडका बेला सर्वसाधारणलाई अरबौं रुपियाँको नयाँ नोट सटाई सुविधा उपलब्ध गराउँदै आएको थियो। राष्ट्र ब्याङ्कस्थित अधिकारीहरूले विगतदेखि चल्दै आएको अभ्यासमा परिमार्जन गरिएको बताएका छन्। आचार्यका अनुसार आसन्न दशैं र तिहारका लागि नयाँ नोट वितरण नगर्नुका पछाडि मुख्यतया दुईवटा कारण रहेका छन्। सबैभन्दा पहिलो डिजिटल भुक्तानीलाई प्रोत्साहन। केही वर्ष यता सरकारले डिजिटल प्रविधि मार्फत हुने आर्थिक कारोबारलाई क्रमिक रूपमा बढाउँदै लैजाने बताउँदै आएको छ। सरकारका नीति तथा कार्यक्रम एवं वार्षिक बजेटमा पनि त्यसमा जोड दिँदै आएको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न पनि यो निर्णय लिएको हो। नयाँ नोट नदिने एउटा कारणबारे सहायक सूचना अधिकारी आचार्यले भन्नुभयो, नेपालमा अहिले सानातिना नोटहरू कारोबारमा प्रयोग नभएर केवल फिर्ता दिनका लागि प्रयोग हुन थालेको भन्ने एउटा सर्वेक्षणको निष्कर्षका आधारमा पनि हामीले यसपालि नयाँ नोट नदिने निर्णय गरेको अवस्था हो, उहाँले अगाडि भन्नुभयो। त्यस्तै व्यवस्थापकीय खर्च कटौती। नेपाली नोटहरूको स्वदेशमा नभई विदेशमा छपाई हुँदै आएको छ र त्यसको लामो प्रक्रिया हुने गरेको छ। नोट छपाई र त्यसपछि तिनको व्यवस्थापनमा धेरै खर्च हुने गरेको अधिकारीहरूको भनाइ छ। अझ साना नोटको मूल्यभन्दा तिनको छपाईमै झन धेरै खर्च लाग्ने गरेको उनीहरूको भनाइ छ। त्यही भएर केही वर्ष यता राष्ट्र ब्याङ्कले 1-2 रुपियाँको नोटको छपाई नै बन्द गरिसकेको छ।
नोटको छपाई खर्चदेखि व्यवस्थापन खर्च धेरै खर्चिलो हुने गरेको स्थिति भएको हुनाले त्यसलाई न्यूनीकरण गर्नका निम्ति नयाँ नोट वितरणलाई स्थगित गरी सुकिला नोट दिने व्यवस्था गरिएको अर्को कारणबारे आचार्यले भन्नुभयो। अब सुकिला नोट भनेको कस्तो त? आचार्यका अनुसार छापिएर आएको तर बजारमा नगएको नोटलाई राष्ट्र ब्याङ्कले नयाँ नोट भन्ने गर्छ, तर सुकिला नोट भनेको बजारमा गएर प्रयोगमा पनि आइसकेको हुन्छ। चलन चल्तीमा आइसकेको तर प्रयोगयोग्य नोटहरूलाई चाहिँ सुकिला नोट भन्ने गरिएको छ। प्रयोग गर्न योग्य नरहेपछि यस्ता नोटलाई सङ्कलन गरी राष्ट्र ब्याङ्कले जलाएर नष्ट गर्ने गरेको छ। अधिकारीहरूका अनुसार राष्ट्र ब्याङ्कले काम नलाग्ने अर्बौं रुपियाँका नोटहरू वर्षेनी प्रचलनबाट खिच्ने गरेको छ। उनीहरूका अनुसार नेपाली नोटहरूका आयु सामान्यतया दुई थरीको हुन्छ। 500 र 1000 रुपियाँको दरको नोटको आयु सरदर 3.5 वर्ष हाराहारी हुन्छ। त्यस्तै 5देखि 100 रुपियाँ दरका नोटको आयु सरदर 2.5 वर्षको हुन्छ। अब सुकिला नोट कति पाइनेछ त? मुख्य चाडबाडका बेला आवश्यक पर्ने भन्दा धेरै नै सुकिला नोट कोषहरूमा रहेको अधिकारीहरूले बताएका छन्। नेपाल राष्ट्र बैंक, नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंक गरी देशभर 80 भन्दा बढी नोट कोषहरू रहेका छन्। ती सबैको गर्दा दसैँ तिहारमा हामीलाई जति नोट चाहिने हो त्योभन्दा बढी नै नोट छ उहाँले भन्नुभयो। सुकिला नोट लिनका लागि कुनै सीमा र समय नतोकिएको उहाँले बताउनुभयो। विगतमा नोट लिनका लागि भनेर समय तोकिन्थ्यो, तर सुकिला नोट आफूलाई चाहिएको बेला लिन सकिने गर्छ। भूतपूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीका अनुसार नयाँ नोटले दसैँ र तिहारमा मानिसहरूको खुसीमा अर्को खुसी थप्ने गरेको थियो। तर कतिपयले राष्ट्र ब्याङ्कको कदमप्रति असन्तुष्टि जनाइरहँदा नयाँ नोट नदिने केन्द्रीय ब्याङ्कको निर्णयलाई चाहिँ अन्यथा लिन नहुने उहाँको सुझाव छ। सहरी क्षेत्रमा डिजिटल माध्यमबाट धेरै कारोबार भइसकेकाले खासै फरक नपर्ला, ग्रामीण क्षेत्रमा चाहिँ एक प्रकारको उपहारकै रूपमा अपेक्षा गरिएको परिस्थिति हुन्छ, छेत्रीले भन्नुभयो। त्यति मात्र फरक हो, नभए त यसरी वितरण गरिनु र धेरै छिटो नै नोटहरू काम नलाग्ने भएर जाने भएकाले नयाँ नोट छपाईमा हुने लागत घटाउन मद्दत पुग्छ। छेत्रीका अनुसार लागत बढ्दै गएको अवस्था भए पनि राजनीतिक दबावका कारण नयाँ नोट वितरण गर्ने क्रम रोक्न कठिनाई भइरहेको अवस्था थियो। त्यसो भएको हुनाले यो कदम मार्फत त्यसलाई निरुत्साहित गर्ने दृष्टिकोणले अगाडि बढ्ने जस्तो देखिन्छ। डिजिटल माध्यमबाट पनि पुरस्कार वा उपहार लिने चलन आइसकेकाले यसले धेरै नकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्दैन, उहाँले भन्नुभयो। विगतका वर्षहरूमा दसैँ र तिहार लक्षित नयाँ नोट वितरण गर्नुअघि राष्ट्र ब्याङ्कले नोटहरू फोहोर नपार्न आग्रह गर्दै आएको अवस्था थियो। इन्द्र जात्राको अवसरमा बसन्तपुर क्षेत्रमा गाडिने इन्द्रध्वज लिन मानन्धर समुदायका अगुवा वन प्रस्थान गरेका छन्। हिजो बिहान 10:47 साइतमा उनीहरू हनुमान ढोकाबाट गुर्जुको पल्टन सहित वन प्रस्थान गरेका हुन्। यसरी वनबाट रुख ल्याउनका लागि होली पूर्णिमापछि गुला सुरु हुनु अघि क्षमा पूजा गरेर रुख कटान गर्न स्वीकृति माग्ने चलन रहेको केन्द्रीय मानन्धर सङ्घका सचिव गजेन्द्र मानन्धरले बताउनुभयो। लिङ्गो बनाइने काठ लिन उनीहरू भक्तपुरको चित्तपोल जाने गर्छन्। केन्द्रीय मानन्धर सङ्घका इन्द्र जात्रा संयोजक सन्देश मानन्धरका अनुसार हिजै बेलुकी 8:27 साइतमा वृक्ष कटान गरिएको छ। हिजो कटान गरिएको लिङ्गो गुठियारले आजदेखि तानेर ल्याउनेछन्। यसलाई भोटाइटीमा ल्याएर राखिनेछ। सङ्घका सचिव मानन्धरका अनुसार भोटाइटी पुग्नु अगाडि स्वागत पूजा गर्ने चलन छ। यो पूजा मानन्धर गुथीका गुथियारहरूले गर्नेछन्। यसलाई सहर प्रवेश गराउन साइत चाहिन्छ। यस वर्ष भदौ 26 गते बिहान 10:32 साइतमा उक्त काठलाई नगर प्रवेश गराउने साइत रहेको छ। नगर प्रवेश गराइएको काठलाई बसन्तपुर कला भैरव अगाडि लगेर राखिनेछ। बाढीबाट प्रभावित जलविद्युत कम्पनीको माग पूरा गर्न निजी कम्पनीका ऊर्जा उत्पादकहरूले सरकारसँग आग्रह गरेका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय बीचको छलफलमा उत्पादकहरूले यस्तो आग्रह गरेका हुन्। छलफलमा इपानका अध्यक्ष गणेश कार्कीले सरकारले आश्वासन मात्र दिने र माग पूरा नगर्दा प्रभावित आयोजनाले थप पीडा झेल्नु परेको बताउनुभयो। माग पूरा नहुने हो भने सरकारले सक्दिन भनेर हात उठाउनु पर्ने उहाँको भनाइ थियो। बाढी प्रभावित आयोजनाले फोटो भिडियोसहित प्रमाण ल्याएर मन्त्रालयमा पेश गरेका छन्। मन्त्रालयले दुई चार ठाउँमा सिफारिस पनि गर्यो, तर राहत कसैले पाएनन्, कतैबाट पनि केही काम भएन, कार्कीले भन्नुभयो। विगतमा आयोजनाको मर्मत सम्भारमा भन्सार छुट पाउने गरेकोमा 2 वर्ष यता यो सुविधा समेत हटेको उहाँको भनाइ थियो। अर्थले यो व्यवस्था कटौती गरेको हो। यो प्रावधान हट्दा धेरै आयोजना मारमा परेको उहाँको भनाइ छ। आयोजनाले 28% अतिरिक्त रकम स्पेयर पार्ट्समा खर्च गर्नु परेपछि आयोजनाको वित्तीय अवस्था के हुन्छ उहाँले प्रश्न गर्नुभयो। बाढी प्रभावित आयोजना यो प्रावधानबाट धेरै प्रभावित बनेको र आयोजना पुनर्निर्माण गर्न नसकेको उहाँले जानकारी दिनुभयो। उहाँले बाढी पीडित आयोजनाका विषय मात्र नभएर ऊर्जा क्षेत्रमा देखिएका विभिन्न समस्या लिएर मन्त्री, सचिव र सहसचिवसम्म पटक पटक निवेदन गर्दा पनि माग पूरा नभएको भन्दै आपत्ति जनाउनुभयो। छलफलमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले इपानले उठाएका सबै विषयवस्तुमा मन्त्रालय गम्भीर रहेको बताउनुभयो। विद्युत विधेयकमा निजी क्षेत्रको कुरा सुनेर नै अहिलेसम्म छलफलमै रहेको खड्काले बताउनुभयो। निजी क्षेत्रको कुरा समेटेर जाने भनेर नै हामीले यसलाई संसदमा लगेका छैनौँ उहाँले भन्नुभयो। भारतमा 10,000 मेगावाट बेच्ने सम्झौता भइसकेको, बङ्गलादेशमा 5,000 मेगावाट निर्यातको कुरा पक्का पक्की जस्तै भएको र चीनमा केही विद्युत बेच्न सकिन्छ कि भनेर अध्ययन भइरहेको र सबै गरेर 20,000 मेगावाट विद्युत बेच्न सकिने खड्काले बताउनुभयो।
नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टिमको मालिक तय भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार खुल्ला बिडिङ गरेको थियो, जसमा पोखराका लागि सबैभन्दा महँगो बोली लागेको छ। नेपाल टी20 प्रालीले 3 करोड 57 लाखमा पोखराको फ्रेन्चाइजी लिएको हो। यस्तै काठमाडौँको फ्रेन्चाइजी कान्तिपुर पब्लिकेसनले 3 करोड 33 लाख 33,389 रुपियाँमा पाएको छ। जनकपुरको फ्रेन्चाइज ड्रिम्स स्पोर्टले पाएको छ। उसले बोल कबोलमा 2 करोड 5 लाखमा फ्रेन्चाइजी पाएको हो। लुम्बिनीको फ्रेन्चाइजी फर्चुना हेल्थ केयरले 1 करोड 86 लाख 4 रुपियाँमा लिँदा सुदूरपश्चिमको फ्रेन्चाइजी इम्पायर स्पोर्ट्सले 1 करोड 68 लाख 88,888 रुपियाँमा लिएको छ। चितवनको फ्रेन्चाइजी चितवन मेडिकल कलेजले 1 करोड 76 लाख 1 हजार रुपियाँ र विराटनगरको एमएडी ड्रिम्स स्पोर्टले 1 करोड 51 लाख रुपियाँमा पाएको छ। सबैभन्दा कमको बोली कर्णालीको फ्रेन्चाइजीमा लाग्यो। हिमालयन बिल्डर्सले 1 करोड 11 लाख 70 हजार रुपियाँमा कर्णाली टिमको फ्रेन्चाइजी लिएको हो। मङ्सिर 15देखि 6 पुससम्म हुने एनपिएलमा 8 टिम रहनेछन्। फ्रेन्चाइजी टिमका लागि 16वटा आवेदन परेको थियो। खुल्ला बिडिङ गर्दा 8वटा फ्रेन्चाइजीले कुल 16 करोड 88 लाख 93,231 रुपियाँमा बिक्री भएको छ। अब एउटा रङ्ग खबर। टिकटकमा चर्चित स्मारिका ढकालले ज्ञानशास्त्रबाट फिल्ममा डेब्यू गर्ने भएकी छन्। टिकटकरको रूपमा उदाएकी उनलाई निर्माताले शीर्ष भूमिकामा अनुबन्धित गरेका छन्। स्मारिकालाई टिकटकमा पछ्याउनेको सङ्ख्या 11 लाख छ। कलाकार समेत रहेका दिनेश कुँवरले निर्देशन गर्ने यो फिल्मको छायाङ्कन 30 लगत्तै सुरु हुने तयारीमा रहेको छ। पछिल्लो समय घरेलु फिल्ममा टिकटकरको डेब्यू क्रमिक रूपमा वृद्धि भएको देखिन्छ। यो सूचीमा स्मारिका पनि थपिएकी हुन्। लोभलाग्दो भ्युज र रमाइला भिडियो मार्फत उनी टिकटक प्रयोगकर्तामा चर्चित छिन्। स्मारिका पछिल्लो समयकी व्यस्त म्युजिक भिडियोकी मोडल समेत हुन्। कोशी प्रदेशले एन्फा महिला लिगमा लगातार दोस्रो जित हात पारेको छ। बिहिबार एन्फा कम्प्लेक्समा भएको खेलमा कोशीले बागमती युथ क्लब विरुद्ध 2-1 को पुनरागमन जित निकालेको हो। खेलको 26औं मिनटमा विष्णु मायाले गोल गर्दै बागमती युथ क्लबलाई अग्रता दिलाएकी थिइन्। तर 3 मिनटपछि नै कोशीका लागि समीक्षा मगरले बराबरी गोल फर्काइन्। 54औं मिनटमा बागमतीकी दिव्या एसमाली मगरले आत्मघाती गोल गरेपछि कोशीले 2-1 को अग्रता बनायो। प्रतीक्षा राईको प्रहार मगरलाई ठोकिएर आफ्नै पोस्टमा गोल भएको थियो। त्यसपछि खेलमा दुवैतर्फबाट गोल हुन सकेन। लगातार 2 जितपछि 6 अङ्क जोडेर कोशी शीर्ष स्थानमा रहेको छ। कोशीले पहिलो खेलमा वालिङ नगरपालिकालाई 4-0ले पराजित गरेको थियो। बागमतीको भने यो पहिलो हार हो। बिहिबार पनि सेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 12.10 अङ्कले नेप्से परिसूचक घटेको छ। यो गिरावटपछि 2727 अङ्कमा रहेर यो साता बजार बन्द भएको छ। कारोबार रकम पनि कुम्चिएको छ। अघिल्लो दिन 12 अर्ब 92 करोडको कारोबार भएकोमा हिजो 9 अर्ब 65 करोड भयो। 101 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 5को स्थिर रह्यो। गुडविल फाइनेन्सको मूल्य 10% बढी, युनिक नेपाल लघुवित्तको 9.14, नेस्टो लघुवित्तको 8.43, बिन नेपाल लघुवित्तको 7.5 तथा उन्नति सहकारी लघुवित्तको 6.9% मूल्य बढ्यो। नेपाल फाइनेन्सको मूल्य 8.91% घट्यो। बुद्धभूमि हाइड्रोको 5.77, एनआरएन इन्फ्रास्ट्रक्चरको 5.03, न्यादी हाइड्रो पावरको 4.89, नन्दाकिनी हाइड्रोको 4.82% मूल्य घट्यो। कारोबार रकमका आधारमा Nepal finance, NLG insurance, Goodwill finance, Himalayan reinsurance र अपी पावर क्रमशः अगाडि रहे। क्षेत्रगत रूपमा हाइड्रो पावर समूहको सबैभन्दा धेरै 3 अर्ब 37 करोडको कारोबार भयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको वामपन्थी दल न्यू डेमोक्रेटिक पार्टीले प्रधानमन्त्री जस्टिन ट्रुडो नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एनडिपीका नेता जगमित सिंहले सरकार विरुद्ध अविश्वासको प्रस्ताव लैजाने बताएका छन्। उनले ट्रुडोको लिबरल पार्टी कमजोर र स्वार्थी भएकाले समर्थन फिर्ता लिएको जानकारी दिएको छ। सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोमा उनले भनेका छन्, हामीले प्रधानमन्त्रीले हाम्रो समर्थन फिर्ता लिने निर्णयबारे जानकारी दिइसकेका छौँ। लिबरल पार्टीका नेताहरू यति कमजोर र स्वार्थी भए कि उनीहरू क्यानाडाका जनताका लागि लड्न सकेनन्। सन् 2022मा भएको एक सम्झौताका आधारमा लिबरल पार्टीलाई एनडिपीले साथ दिएको थियो, तर सत्ता साझेदारी भने गरेको थिएन। ट्रुडोलाई 2.5 वर्षदेखि एनडिपीले समर्थन गरेको थियो। सोही समर्थनका कारण उनी सरकारको नेतृत्वमा टिकिरहेका थिए। अहिले समर्थन फिर्ता लिएका कारण उनी सङ्कटमा परेको बीबीसीले जनाएको छ। क्यानाडामा आगामी सन् 2025को अक्टोबरमा निर्वाचन हुँदैछ। एनडिपीले समर्थन फिर्ता लिएकाले अब ट्रुडो नेतृत्वको सरकारले संसदमा विश्वासको मत हासिल गर्नुपर्नेछ। यदि विश्वासको मत हासिल गर्न नसके उनी पदमुक्त हुनेछन्। यस्तो अवस्थामा क्यानाडामा निर्धारित मिति अगावै आम निर्वाचन हुन सक्ने अनुमान पनि भइरहेको छ। प्रधानमन्त्री ट्रुडोले क्यानाडामा सकेसम्म छिटो चुनाव गर्ने बताएका छन्, ताकि सरकारले आफ्नो एजेन्डामा काम गर्न पाओस्। टर्की प्रहरीले लागु औषध ओसार पसारको आरोपमा 227 संदिग्धलाई पक्राउ गरेको छ। 470 किलोग्रामभन्दा बढी लागु औषध बरामद गरेको देशका आन्तरिक मन्त्रीले बताएका छन्। प्रहरीले 42 प्रान्तमा एकैसाथ कारबाही गरी 479 केजी लागु औषध र 1,60,667 चक्की बरामद गरेको बताएको छ।
अभियानका क्रममा 7 प्रहरी टोली, 1418 कर्मचारी, 12 हवाई सवारी साधन र 37वटा लागु औषध डिटेक्टर कुकुरले भाग लिएका थिए। टर्कीले सन् 2023देखि लागु औषधको तस्करी विरुद्ध आफ्नो क्र्याकडाउनलाई तीव्र पारेको छ। सन् 2024 बालोन डिओर अवार्डका लागि 30 खेलाडी प्रारम्भिक मनोनयनमा परेका छन्। मनोनयनमा अर्जेन्टिना र इन्टर मियामीका फरवार्ड लियोनल मेसी परेका छैनन्। 8 पटकको बालोन डिओर विजेता मेसीले सन् 2023मा पुरस्कार पाएका थिए। त्यस्तै पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डो पनि सूचीमा छैनन्। सन् 2023पछि 39 वर्षीय रोनाल्डो वा 37 वर्षीय मेसी दुवै सूचीमा नपरेको पहिलो पटक हो। रोनाल्डोले 5 पटक अवार्ड जितेका थिए। सूचीमा इङ्ग्लिस क्लब द्वय म्यान्चेस्टर सिटी र आर्सनलका संयुक्त 8 खेलाडी मनोनयनमा परेका छन्। 30 जनाको प्रारम्भिक सूचीमा इङ्ल्यान्डका मात्रै 6 खेलाडी रहेका छन्। इङ्ल्यान्डका कप्तान Harry Kane, midfielder Bellingham, Phil Foden, Declan Rice तथा फरवार्ड बुकायो साका र कोल पाल्मर सूचीमा परेका छन्। स्पेन तथा बार्सिलोनाका 17 वर्षीय ल्यामिन यामल समेत बालोन डिओरको सूचीमा परेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग वार्ता गर्न तयार रहेको बताएका छन्। यसअघि कुर्स्क क्षेत्रमा किभको आक्रमण जारी रहेको बेला वार्ताको विचारलाई उनले अस्वीकार गरेका थिए। युक्रेनले अगस्तमा रुसको कुर्स्क क्षेत्रमा अभूतपूर्व सीमा पार आक्रमण सुरु गर्यो र हजारौं सैनिकलाई सीमापार पठाएर धेरै गाउँ कब्जा गर्यो। रुसको पूर्वीय आर्थिक मञ्चमा प्रश्नोत्तर सत्रमा उनले रुस वार्ताका लागि तयार रहेको तर सन् 2022मा इस्तानबुलमा मस्को र किभका वार्ताकारहरूबीच रद्द भएको सम्झौताका आधारमा वार्ता हुने बताएका छन्। सार्वजनिक नगरिएको उक्त सम्झौताका शर्तहरू कहिल्यै पूरा भएनन्। हामी उनीहरूसँग वार्ता गर्न सधैँ तयार छौँ। हामीले वार्ता गर्न कहिले अस्वीकार गरेका छैनौँ, तर केही अल्पकालीन मागहरूका आधारमा नभई इस्तानबुलमा सहमति भएको दस्तावेजका आधारमा वार्ता गर्न तयार छौँ, उनले भनेका छन्। महामारीपछिको बेजिङको सबैभन्दा ठूलो शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङले बिहिबार आगामी 3 वर्षमा अफ्रिकाका लागि 50 अर्ब डलरभन्दा बढीको आर्थिक सहयोग गर्ने बाचा गरेका छन्। उनले अफ्रिकासँग पूर्वाधार र व्यापारमा सहयोगलाई अझ गहिरो बनाउने बाचा गरेका छन्। सरकारी सञ्चार माध्यमका अनुसार 50 भन्दा बढी अफ्रिकी नेता तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस यस साताको चीन अफ्रिका मञ्चमा सहभागी भएका छन्। अफ्रिकी नेताहरूले पूर्वाधार, कृषि, खानी, व्यापार र ऊर्जामा थप सहयोगका लागि यो साता अघि नै धेरै सम्झौताहरू सुरक्षित गरिसकेका छन्। बिहिबार बिहान बेजिङको ग्रेट हल अफ the पिपुल्समा मञ्चको उद्घाटन समारोहमा नेताहरूलाई सम्बोधन गर्दै राष्ट्रपति सीले अफ्रिका महादेशको सम्बन्धलाई इतिहासको सबैभन्दा राम्रो अवधि भनेका छन्। चीन अफ्रिकी मुलुकहरूसँग उद्योग, कृषि, पूर्वाधार, व्यापार र लगानीमा सहयोगलाई गहिरो बनाउन तयार छ, उनले भनेका छन्। आगामी 3 वर्षमा चिनिया सरकार 3 खर्ब 50 अर्ब युआन अर्थात् 5 अर्ब 79 करोड डलरको वित्तीय सहयोग उपलब्ध गराउन इच्छुक छ। इजिप्टले गाँजापट्टिया हतियार तस्करी गर्न इजिप्टको क्षेत्र प्रयोग गरेको इजरायलको दावीलाई अस्वीकार गरेको छ। इजिप्टले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको बयानलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। इजरायली जनताको ध्यान विचलित गर्न इजिप्टको नाम द्वन्द्वमा तान्न खोजेको आरोप इजिप्टले लगाएको छ। इजिप्टले इजरायली सरकारलाई यस्तो दावी गर्ने परिणामको लागि जिम्मेवार ठहराएको छ, जसले क्षेत्रीय अवस्थालाई थप बिग्रन सक्ने चेतावनी दिएको छ। इजिप्टले यस क्षेत्रको शान्ति प्रक्रियाको नेतृत्व गर्ने आफ्नो भूमिका निर्वाह गरिरहने मन्त्रालयले जनाएको छ। इजरायली सेनाले इजिप्ट गाजा क्षेत्रमा रहेको 100 मिटर चौडा र 14 किलोमिटर लामो बफर जोन र रफा क्रसिङको प्यालेस्टाइनी पक्षलाई मे महिनामा नियन्त्रणमा लिएको थियो, जसले गर्दा सहायता ट्रकको प्रवेशमा रोक लगाइएको थियो। युद्धविराम वार्ताका कैयौँ चरणहरूमा इजिप्टले बारम्बार इजरायली सेनालाई करिडोर र रफा क्रसिङबाट पूर्ण रूपमा फिर्ता हुनुपर्ने मागलाई जोड दिएको छ। दक्षिण पश्चिम लेबनानमा नाकोरा टायर राजमार्गमा इजरायली ड्रोन आक्रमणमा दुईजनाको मृत्यु भएको लेबनानी सैन्य स्रोतले बताएको छ। इजरायली ड्रोनले दुई सर्वसाधारण बोकेको कारलाई लक्षित गरी आक्रमण गर्दा उनीहरूको मृत्यु भएको। इजरायली ड्रोन र लडाकु विमानहरूले दक्षिणी लेबनानको 7 सीमावर्ती गाउँ र सहरहरूमा 11वटा हवाई हमला गरेको थियो, जसमा 10वटा घर ध्वस्त भएका छन् भने 30 भन्दा बढी घरमा क्षति पुगेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मृगौला खराब हुँदा कस्ता लक्षण देखिन्छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मृगौलामा सानसाना पुवाल हुन्छन् जसलाई ग्लोमेरुलस भनिन्छ। यसले रगतलाई छान्ने काम गर्छ। छानिएकाबाट आवश्यक तत्त्व पुनः सोच्ने गरी शरीरमा नै पठाउने तथा अनावश्यक दूषित पदार्थ पिसाब मार्फत बाहिर निष्कासन गरी शरीरलाई स्वस्थ र सन्तुलित राख्न मद्दत गर्छ। तर कुनै पनि कारणले यसरी छान्ने क्षमतामा ह्रास आएमा मृगौलामा रोग लागेको सङ्केत हो। मृगौला खराब हुँदा देखिने लक्षण: बिहान उठ्दा आँखाको डिल सुनिनु, खुट्टाको गोलीगाँठा सुनिन थाल्नु, शरीर सुनिने, अकस्मात तौल बढ्ने, रक्त अल्पता हुने, अल्छी लाग्ने, थकान महसुस हुने, थोरै हिँड्दा पनि श्वास हुने समस्या मृगौला खराब हुँदा देखिने लक्षण हुन्। त्यस्तै हड्डी दुख्ने, पिसाब चिनचिनमा आउने, पिसाब फेर्दा धेरै फिज ननिस्किने, पिसाबको रङ चिया जस्तो हुने पनि समस्या देखिन्छ। कहिलेकाहीँ मृगौलामा समस्या भए पनि कुनै पनि लक्षण नदेखाउन सक्छ। यस्तो अवस्थामा कहिलेकाहीँ कोखा दुख्ने, पिसाब पोल्ने, ज्वरो आउने भएमा पनि मृगौला सम्बन्धित समस्या भएको हुन सक्छ। मृगौला के कारण बिग्रन्छ त? मृगौला बिग्रिने मुख्य कारण नै मधुमेह हो। पहिले विकसित मुलुकमा मात्रै धेरै देखिने मधुमेह अहिले विकासशील र विकासोन्मुख मुलुकको पनि साझा बनेको छ। पहिला मधुमेहको समस्या उमेर ढल्केपछि देखिन्थ्यो भने आजभोलि वयस्क अर्थात् 30देखि 40 वर्षमा नै देखिन थालेको छ। उच्च रक्तचाप, मृगौलामा पत्थरीको उपचार समयमा नगरेमा र अन्य वैषाणुगत रोगका कारणले पनि मृगौला फेल हुन सक्छ। कस्तो व्यक्तिको मृगौला फेल हुने जोखिम हुन्छ त? मृगौलाको समस्या सबैलाई हुन सक्छ, तर मधुमेह, उच्च रक्तचाप, मोटोपन भएका र लगातार नदुख्ने औषधिको सेवन धेरै गर्ने व्यक्तिलाई जोखिम हुन्छ। त्यस्तै परिवारमा कसैलाई मृगौला सम्बन्धी समस्या छ भने परिवारका अन्य सदस्यलाई पनि सम्भावना हुन्छ। अब मृगौला रोग लागिहालेमा के गर्ने त? लक्षण देखा पर्ने बित्तिकै उपचार गर्न सकेमा अधिकांश मृगौला रोग औषधिबाटै पूर्ण निको पार्न सकिन्छ। तर मृगौला रोग लागेको धेरै समय बितिसकेको छ र मृगौला फेल भइसकेको छ भने यसलाई पूर्ण रूपमा निको पार्न सकिँदैन। यस्तो अवस्थामा दुईवटा मात्र विकल्प हुन्छ, जीवनभर डायलाइसिस गर्ने वा मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। यी उपचार विधि एकदमै महँगा हुन्छन्। अब मृगौला स्वस्थ राख्न कस्तो खानपान गर्ने त? सन्तुलित आहार अर्थात् ब्यालेन्स डाइट खाने गर्नुपर्छ। दैनिक खाने खानेकुरामा carbohydrate, protein, minerals, fibre, calcium र भिटामिनको सन्तुलित रूपमा समावेश गर्नुपर्छ, तर फाइदाजनक छ भनेर धेरै खानु हुँदैन। त्यस्तै पर्याप्त मात्रामा पानी पिउने, धुम्रपान तथा मद्यपान नगर्ने, मोटोपन कम गर्ने, नदुख्ने औषधिको प्रयोग कम गर्ने, जङ्क फुडको सेवन सकेसम्म कम गर्ने, डिप फ्राई खानेकुरा सकेसम्म खानु हुँदैन। त्यस्तै तेलको प्रयोग गर्दै नगर्ने भन्ने होइन, मात्रा मिलाएर गर्नुपर्छ। तेलले भिटामिन ए, डी, ई र के अवशोषित गर्न मद्दत गर्छ। मात्रा मिलाएर घरमै बनाएर ताजा खानेकुरा र फलफुल खानुपर्छ। विशेष गरी खानपान र जीवनशैली परिवर्तन गर्न सके मृगौला स्वस्थ राख्न सकिन्छ। अब मृगौलाका लागि कस्तो परीक्षण गर्ने त? 30 वर्ष नाघेपछि सबैले कम्तीमा एकपटक स्वास्थ्य परीक्षण गर्न आवश्यक छ। मृगौलाको समस्या भएको शङ्का भएमा रक्तचाप, शरीरमा चिनीको मात्रा र पिसाबको परीक्षण गर्नुपर्छ। यसो गर्न समय र खर्च दुवै धेरै लाग्दैन। त्यसैले मृगौला फेल हुन नदिन केही नभए पनि कम्तीमा वर्षको एकचोटि मृगौलाको जाँच गराउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।